यहोशूको पुस्तक 16 अध्यायको 1 देखि 10 पद। अनि युसुफका सन्तानको भाग गोला हाल्दा यरीहोको नजिक यर्दनदेखि लिएर पूर्वतिर यरीहोको पानी हुँदै यरीहोबाट बेतएलको पहाडी देशसम्म चढ्दै गरेको उजाड स्थान निस्क्यो। अनि बेतएलदेखि लुजसम्म पुग्छ र अरकीको सिमाना भएर अतारोतसम्म अघि बढ्छ। अनि पश्चिमतिर ओर्लेर यप्लेतीहरूको सिमाना हुँदै तल्लो बेथहोरोनको सिमाना र गेजेरसम्म जान्छ, अनि त्यसको टुङ्गो चाहिँ समुद्र हो। यसरी युसुफका सन्तान मनश्शे र एप्रेमले आआफ्नो अधिकारको भाग लिए। अनि तिनीहरूका परिवारहरू अनुसार एप्रेमका सन्तानको सिमाना यही थियो। पूर्वपट्टि तिनीहरूको अधिकारको भागको सिमाना अत्रोत अद्दार माथिल्लो बेथ होरोनसम्म थियो। अनि सिमाना उत्तरपट्टि मिकमतातसम्म समुद्रतिर लाग्यो। अनि सिमाना पूर्वतिर फेरो मारेर तानत सिलोसम्म पुग्यो। अनि त्यसलाई नाघेर पूर्वपट्टि यानोहसम्म अघि बढ्यो। अनि यानोहदेखि त्यो अतारोत र नारासम्म ओह्रालो लागेर यरीहोमा आइपुग्यो र यर्दनमा निस्क्यो। अनि पश्चिमपट्टि सिमाना तप्पुहदेखि काना नदीसम्म चढ्यो अनि त्यसको टुङ्गो समुद्रमा थियो। तिनीहरूका परिवारहरू अनुसार एप्रेमका सन्तानको कुलको अधिकारको भाग यही हो। अनि मनश्शेका सन्तानको अधिकारको भागको बीचमा एप्रेमका सन्तानका निम्ति छुट्टै सहरहरू थिए। सबै सहरहरू तिनका गाउँ बस्तीहरू समेत थिए। अनि तिनीहरूले गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर आजको दिनसम्म पनि ती कनानीहरू एप्रेमीहरूको बीचमा रहन्छन् र बेगारीमा काम गर्ने दासहरू भएका छन्। यहोशूको पुस्तक 17 अध्यायको 1 देखि 18 पद। अनि मनश्शे कुलका निम्ति भाग यो थियो, किनकि उनी युसुफका जेठा छोरा थिए। मनश्शेका जेठा छोरा गिलादका बुबा माकीरका निम्ति, किनकि तिनी योद्धा थिए, यसैले तिनले गिलाद र बाशान पाए। अनि मनश्शेका बाँकी सन्तानका निम्ति पनि तिनीहरूका परिवारहरू अनुसार एक एक भाग थियो। अबिएजेरका सन्तानका निम्ति, हेलेकका सन्तानका निम्ति, अस्रिएलका सन्तानका निम्ति, शेकेमका सन्तानका निम्ति, हेपेरका सन्तानका निम्ति र समिदाका सन्तानका निम्ति तिनीहरूका परिवारहरू अनुसार युसुफका छोरा मनश्शेका पुरुष सन्तान यिनीहरू नै हुन्। तर मनश्शेका छोरा माकीरका छोरा गिलादका छोरा हेपेरका छोरा सलोफादका छोराहरू थिएनन्, तर छोरीहरू मात्र थिए। अनि तिनका छोरीहरूका नाम यिनै हुन्: महला, नोआ, होग्ला, मिल्का र तिर्सा। अनि तिनीहरू पुजारी एलाजार, नुनका छोरा यहोशू र शासकहरूको सामु यसो भन्दै आए, हामीलाई हाम्रा दाजुभाइहरूको बीचमा अधिकारको भाग दिनु भनेर परमप्रभुले मोशालाई आज्ञा दिनुभएको थियो। यसकारण परमप्रभुको आज्ञा अनुसार उनले तिनीहरूलाई तिनीहरूका बुबाका दाजुभाइहरूको बीचमा अधिकारको भाग दिए। अनि मनश्शेलाई यर्दन पारीका गिलाद देश र बाशान बाहेक 10 भाग पर्यो, किनभने मनश्शेका छोराहरूले उनका छोराहरूको बीचमा अधिकारको भाग पाएका थिए। अनि मनश्शेका बाँकी छोराहरूले गिलाद देश पाए। अनि मनश्शेको सिमाना चाहिँ आशेरदेखि शेकेमको सामु अवस्थित मिकमतातसम्म थियो। अनि सिमाना दाहिनेतिर हुँदै एन तप्पुहका बासिन्दाहरूसम्म गयो। अब मनश्शेले तप्पुहको मुलुक पाए, तर मनश्शेको सिमानामा भएको तप्पुह चाहिँ एप्रेमका सन्तानको थियो। अनि सिमाना काना नदीतिर त्यस नदीको दक्षिणपट्टि झर्यो। एप्रेमका यी सहरहरू मनश्शेका सहरहरूको बीचमा थिए। अनि मनश्शेको सिमाना चाहिँ नदीको उत्तरपट्टि थियो र त्यसको टुङ्गो समुद्रमा थियो। दक्षिणतिर त्यो एप्रेमको थियो, तर उत्तर चाहिँ मनश्शेको थियो। अनि तिनको सिमाना समुद्र थियो। अनि ती सिमानाहरू उत्तरमा आशेरसँग र पूर्वमा इस्साकारसँग जोडिए। अनि इस्साकार र आशेरमा बेतसान र त्यसका बस्तीहरू, इब्लाम र त्यसका बस्तीहरू, डोरका बासिन्दाहरू र त्यसका गाउँ बस्तीहरू, र एनडोरका बासिन्दाहरू र त्यसका गाउँ बस्तीहरू, तानाकका बासिन्दाहरू र त्यसका गाउँ बस्तीहरू, अनि मगिद्दोका बासिन्दाहरू र त्यसका गाउँ बस्तीहरू, अर्थात् 3 मुलुकहरू मनश्शेका थिए।
तर मनश्शेका सन्तानले ती सहरहरूका बासिन्दाहरूलाई निकाल्न सकेनन्, तर ती कनानीहरू त्यस देशमा बसी नै रहे। तरै पनि यस्तो भयो, जब इजरायलीहरू सामर्थी भए तब तिनीहरूले ती कनानीहरूलाई बेगारीमा काम लगाए, तर तिनीहरूलाई पूर्ण रूपले निकालेनन्। तब युसुफका सन्तानले यहोशूलाई यसो भने, परमप्रभुले मलाई यहाँसम्म आशिष दिनुभएको हुनाले म एउटा ठूलो सङ्ख्या भएको जाति हुँ, तैपनि किन तपाईँले मलाई अधिकारको भागको रूपमा एउटै भाग र एउटै हिस्सा मात्र दिनुभयो? तब यहोशूले तिनीहरूलाई जवाफ दिए, तिमी ठूलो सङ्ख्या भएको जाति हौ भने र एप्राइम पहाड तिम्रा निम्ति साँगुरो हुन्छ भने माथि जङ्गलमा जाऊ अनि परिज्जीहरू र रपाईहरूको देशमा आफ्ना निम्ति त्यहाँ फाँड। अनि युसुफका सन्तानले भने, त्यो पहाडी देश हाम्रा निम्ति पर्याप्त छैन। अनि बेतसान र त्यसका बस्तीहरूमा बस्नेहरू र इजरायलको बेसीमा बस्नेहरू दुवैसँग, अर्थात् बेसीको इलाकामा बस्ने सबै कनानीहरूसँग फलामका रथहरू छन्। तब यहोशूले युसुफका घरानालाई अर्थात् एप्राइम र मनश्शेलाई यसो भने, तिमी ठूलो सङ्ख्या भएको जाति हौ र तिम्रो सामर्थ्य धेरै पनि छ, तिम्रो एउटै मात्र भाग हुने छैन, तर पहाड पनि तिम्रै हुनेछ, किनकि त्यो त जङ्गल हो, अनि तिमीले त्यसलाई फाँड्नु र त्यसका छेउछाउहरू पनि तिम्रै हुनेछन्, किनभने तिनीहरूसँग फलामका रथहरू भए पनि र तिनीहरू बलिया भए पनि तिमीले ती कनानीहरूलाई निकाल्नेछौ। यहोशूको पुस्तक 18 अध्यायको 1 देखि 28 पद। अनि इजरायलीहरूको सारा समुदाय शिलोमा भेला भए र त्यहाँ तिनीहरूले भेट हुने पाल खडा गरे। अनि त्यो देश तिनीहरूको सामु वशमा आइसकेको थियो। अनि इजरायलीहरूमध्ये 7 कुलहरू बाँकी थिए जसले आआफ्नो अधिकारको भाग पाएका थिएनन्। अनि यहोशूले इजरायलीहरूलाई भने, जुन देश परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको छ, त्यस देशलाई अधिकार गर्न जानलाई तिमीहरू कहिलेसम्म सुस्त रहन्छौ? तिमीहरूको बीचबाट हरेक कुलका निम्ति तीन तीन जना मानिस ठहर्याओ र म तिमीहरूलाई पठाउनेछु। अनि तिनीहरू उठुन्, देशभरि घुमुन्, आआफ्नो अधिकारको भाग अनुसार त्यसको विवरण लेखुन् र म कहाँ फर्केर आउन्। अनि तिनीहरूले त्यसलाई 7 भागमा बाँड्नु। यहूदा दक्षिणपट्टि आफ्नै सिमानाभित्र रहनेछ र युसुफको घराना चाहिँ तिनीहरू उत्तरपट्टि आफ्नै सिमानाभित्र रहनेछन्। यसकारण तिमीहरूले त्यस देशको विवरण 7 भागमा गर अनि त्यो यहाँ म कहाँ ल्याऊ कि म यहाँ परमप्रभु हाम्रा परमेश्वरको सामु तिमीहरूका निम्ति गोला हालिदिन सकूँ। तर लेबीहरूका निम्ति तिमीहरूको बीचमा कुनै भाग हुने छैन, किनकि परमप्रभुको पुजारी सेवा नै तिनीहरूको अधिकारको भाग हो। अनि गाद, रुबेन र मनश्शेको आधा कुलले पूर्वपट्टि यर्दन पारी आआफ्नो अधिकारको भाग पाइसकेका छन्, जुन भाग परमप्रभुका दास मोशाले तिनीहरूलाई दिए। अनि ती मानिसहरू उठे र गए अनि त्यस देशको विवरण तयार गर्न जानेहरूलाई यहोशूले यसो भनेर आज्ञा गरे, जाओ र त्यस देशभरि घुम, त्यसको विवरण लेख र म कहाँ फर्केर आओ कि म शिलोमा परमप्रभुको सामु तिमीहरूका निम्ति गोला हालिदिन सकूँ। अनि ती मानिसहरू गए र त्यस देशभरि घुमे अनि सहर सहर गरी 7 भाग गरेर एउटा पुस्तकमा त्यसको विवरण लेखे र शिलोको छाउनीमा यहोशू कहाँ फर्के। अनि शिलोमा यहोशूले परमप्रभुको सामु तिनीहरूका निम्ति गोला हाले। अनि त्यहीँ यहोशूले इजरायलीहरूलाई तिनीहरूका भाग भाग अनुसार त्यो देश बाँडिदिए। अनि बिन्यामिनीहरूको कुलको भाग तिनीहरूका परिवारहरू अनुसार निस्क्यो। अनि तिनीहरूको भागको सिमाना यहूदाका सन्तान र युसुफका सन्तानको बीचमा पर्यो। अनि तिनीहरूको उत्तरपट्टिको सिमाना यर्दनदेखि सुरु भएको थियो। अनि सिमाना उत्तरमा यरीहोको छेउबाट भएर उक्लिँदै गयो र पश्चिमतिर पहाडी देश हुँदै चढ्यो। अनि त्यसको टुङ्गो बेत आवनको उजाड स्थानमा थियो। अनि त्यहाँबाट सिमाना लुजतिर, लुज अर्थात् बेतएलको छेउसम्म दक्षिण लाग्यो। अनि सिमाना तल्लो बेत होरोनको दक्षिणपट्टि परेको पहाडको छेउमा भएको अत्रोत अद्दारसम्म झर्यो। अनि त्यहाँबाट सिमाना तानियो अनि दक्षिणतिर बेत होरोनको सामु भएको पहाडदेखि दक्षिण पश्चिमपट्टि फेरो मार्यो। अनि त्यसको टुङ्गो किर्यत बालमा थियो, जो यहूदाका सन्तानको सहर किर्यत यारिम हो। यो नै पश्चिम सिमाना हो। अनि दक्षिणी सिमाना चाहिँ किर्यत यारिमको किनारदेखि सुरु भएको थियो अनि सिमाना पश्चिमतिर लागेर नप्तोहको पानीको धारामा निस्कियो। अनि सिमाना त्यस पहाडको पल्लो किनारदेखि ओह्रालो लाग्यो, जुन पहाड हिन्नोमको छोराको बेसीको सामु छ र जुन पहाड चाहिँ रपाईँहरूको बेसीमा छ उत्तरतिर। अनि सिमाना दक्षिणमा यबुसीहरूको छेउमा हिन्नोमको बेसीमा झर्यो र एन रोगेलमा झर्यो। अनि उत्तरपट्टिबाट तानिएर एन सेमेसतिर लाग्यो र गलिलोतमा निस्क्यो, जो चाहिँ अदुम्मीमको उकालोको सामुन्नेमा छ। अनि रुबेनको सन्तान बोहनको ढुङ्गामा झर्यो अनि अराबाको उत्तरपट्टि भएर अघि बढ्यो र अराबामा झर्यो। अनि सिमाना बेत होग्लाको छेउमा उत्तरपट्टि हुँदै अघि बढ्यो। अनि सिमानाको टुङ्गो यर्दनको दक्षिणी पुच्छरमा क्षार समुद्रको उत्तरी खाडीमा थियो। दक्षिण सिमाना यही हो। अनि त्यसको पूर्वपट्टिको सिमाना चाहिँ यर्दन ठहरियो। बिन्यामिनीहरूको अधिकारको भाग चारैतिरका सिमाना अनुसार तिनीहरूका परिवारहरू अनुसार यही थियो। अब तिनीहरूका परिवारहरू अनुसार बिन्यामिनीहरूको कुलका सहरहरू यिनै थिए: यरीहो, बेत होग्ला, कजीजको बेसी अनि बेत अराबा, समारैम, बेतएल, अब्बिम, पारा, ओप्रा, कप्पर अम्मोनी, ओप्नी र गेबा, तिनका गाउँबस्तीहरू समेत 12 सहरहरू। अनि गिबोन, रामा, बेरोत, मिस्पा, कपिरा, मोसा, रेकेम, यिर्पेल, तरला, सेला, एलेप, यबुसी जो यरूशलेम हो, गिब्बत र किर्यत, तिनका गाउँबस्तीहरू समेत 14 सहरहरू। तिनीहरूका परिवारहरू अनुसार बिन्यामिनीहरूको अधिकारको भाग यही हो। लुकाको पुस्तक 19 अध्यायको 1 देखि 27 पद। अनि येशू यरीहोभित्र पस्नुभयो र त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। अनि हेर, जक्कै नाम भएका एकजना मानिस थिए, जो महसुल उठाउनेहरूका हाकिम थिए, अनि तिनी धनी थिए। अनि उहाँ को हुनुहुँदो रहेछ भनी तिनले येशूलाई हेर्न खोजिरहेका थिए, तर भिडले गर्दा तिनले सकेनन्, किनकि तिनी पुड्का थिए। अनि तिनी अघि दगुरे र उहाँलाई हेर्न एउटा नेभाराको रुखमा चढे, किनकि त्यही बाटो भएर उहाँ जानु परेको थियो। अनि जब येशू त्यस ठाउँमा आउनुभयो, तब उहाँले माथितिर हेर्नुभयो, तिनलाई देख्नुभयो र तिनलाई भन्नुभयो, जक्कै, छिटो गरेर ओर्ल, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ। अनि तिनी हतार गर्दै ओर्ले र उहाँलाई आनन्द साथ स्वागत गरे। अनि जब तिनीहरूले यो देखे, तब तिनीहरू सबै यसो भन्दै गनगनाए, लौ, तिनी त पापी मानिससँग पाहुना बस्न गए। अनि जक्कै उभिए र प्रभुलाई भने, हेर्नुहोस् प्रभु, मेरो सम्पत्तिको आधा भाग म गरिबहरूलाई दिन्छु र कुनै मानिसबाट मैले अन्याय गरेर केही लिएको छु भने म उसलाई 4 गुणा फिर्ता गरिदिन्छु। अनि येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। अनि तिनीहरूले यी कुराहरू सुन्दै गर्दा उहाँले एउटा दृष्टान्त थपेर भन्नुभयो, किनभने उहाँ यरूशलेमको नजिकमा हुनुहुन्थ्यो र परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भनी तिनीहरूले सम्झेका थिए। यसकारण उहाँले भन्नुभयो, एकजना कुलीन व्यक्ति आफ्ना निम्ति राज्य प्राप्त गरेर फर्कनलाई टाढो देशमा गए। अनि उनले आफ्ना 10 जना दासहरूलाई बोलाएर तिनीहरूलाई 10 असर्फी दिए र तिनीहरूलाई भने, म नआउन्जेल व्यापार धन्दा गर। तर उनका नागरिकहरूले उनलाई घृणा गर्दथे र उनको पछि पछि यसो भनेर प्रतिनिधि पठाए, यस व्यक्तिले हामीमाथि राज्य गरेको हामी चाहँदैनौँ। अनि यस्तो भयो, राज्य प्राप्त गरेपछि जब उनी फर्के, तब उनले ती दासहरूलाई जसलाई उनले पैसा दिएका थिए, हरेकले लेनदेन गरेर कति कमाएको छ सो थाहा गर्नलाई आफू कहाँ बोलाइ पठाए। तब पहिलो चाहिँ यसो भन्दै आयो, हे प्रभु, तपाईँको असर्फीले अरू 10 असर्फी कमाएको छ। अनि उनले त्यसलाई भने, स्याबास असल दास, तिमी एकदम थोरैमा विश्वासयोग्य भएका हुनाले अब 10वटा सहरमाथि अधिकारी हौ। अनि दोस्रो पनि यसो भन्दै आयो, हे प्रभु, तपाईँको असर्फीले अरू 5 असर्फी कमाएको छ। अनि उनले त्यसलाई पनि भने, तिमी पनि 5वटा सहरमाथि अधिकारी हौ। अनि अर्को यसो भन्दै आयो, हे प्रभु, हेर्नुहोस्, तपाईँको असर्फी यहाँ छ, जुन चाहिँ मैले एउटा रुमालमा साँचेर राखेको छु, किनकि म तपाईँसित डराउँथेँ, किनभने तपाईँ कठोर मानिस हुनुहुन्छ। तपाईँले जे राख्नु भएन त्यो उठाउनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। अनि उनले त्यसलाई भने, हे दुष्ट दास, तेरै मुखद्वारा म तेरो न्याय गर्नेछु। मैले जे राखेको छैन त्यो उठाउने र जे छरेको छैन त्यसको कटनी गर्ने कठोर मानिस म रहेछु भनी तैँले जानेको रहेछस्। तब तैँले मेरो पैसा ब्याङ्कमा किन राखिनस् र म आउँदा त्यसलाई ब्याजसहित लिने थिएँ। अनि उनले छेउमा उभिनेहरूलाई भने, त्यसबाट त्यो असर्फी लैजाओ र त्यो 10 असर्फी हुनेलाई देऊ। अनि तिनीहरूले उनलाई भने, हे प्रभु, त्यससँग 10 असर्फी छँदैछन्। किनकि म तिमीहरूलाई भन्दछु, हरेक जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्योसँग भएको पनि त्यसबाट लगिनेछ। तर मेरा ती शत्रुहरूलाई जसले मैले तिनीहरूमाथि राज्य गरेको चाहँदैनन्, यहाँ ल्याओ र तिनीहरूलाई मेरो सामु मार। भजनसंग्रहको पुस्तक 87 अध्यायको 1-7 पद। उहाँको जग पवित्र पर्वतहरूमा छ। परमप्रभुले याकूबका सबै वासस्थानहरूलाई भन्दा सियोनका मूल ढोकाहरूलाई बढी प्रेम गर्नुहुन्छ। हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमापूर्ण कुराहरू भनिएका छन्। मलाई चिन्नेहरूलाई म रहब र बाबेलको विषयमा बताउनेछु। हे पलिस्ती देश र टायर, साथै एथियोपिया हो, हेर, यो मान्छे यहाँ जन्मेको थियो। अनि सियोनको विषयमा यो भनिनेछ, यो मानिस र त्यो मानिस यसैमा जन्मेको थियो। अनि परमप्रधान आफैले यसलाई स्थापित गर्नुहुनेछ। जाति जातिका मानिसहरूको नाम लेख्नुहुँदा परमप्रभुले गन्नुहुनेछ, यो मानिस यहाँ जन्मेको हो। अनि गाउनेहरू र बाजा बजाउनेहरू दुवैले भन्नेछन्, मेरा सबै मुहानहरू तिमीमा छन्। हितोपदेशको पुस्तक 13 अध्यायको 11 पद। छल गरेर पाएको धन घट्दै जानेछ, तर जसले परिश्रमद्वारा सङ्ग्रह गर्छ उसको वृद्धि हुनेछ।